आजको भिडियोमा हामी भौगोलिक आधारमा विश्वका 20 ठुला देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 20 पेरु। भौगोलिक आधारमा विश्वको 20औं ठुलो देश चाहिँ पेरु हो। यस देशको कुल क्षेत्रफल 12,85,216 वर्ग किलोमिटर रहेको छ। यो देश दक्षिण अमेरिका महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा Bolivia, Brazil, Chile, Colombia, Ecuador आदि रहेका छन्। नम्बर 19 मङ्गोलिया। भौगोलिक आधारमा विश्वको 19औं ठुलो देश चाहिँ मङ्गोलिया हो। यस देशको कुल क्षेत्रफल 15,64,116 वर्ग किलोमिटर रहेको छ। मङ्गोलिया एसिया महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा चीन र रुस रहेका छन्। नम्बर 18 इरान। विश्वको 18औं ठुलो देश चाहिँ इरान हो। यस देशको कुल क्षेत्रफल 16,48,195 वर्ग किलोमिटर रहेको छ। यो एसिया महादेशमा अवस्थित एक देश हो। यस देशसँग सिमाना जोडिएका देशहरूमा Afghanistan, Armenia, Azerbaijan, Iraq, Pakistan, Turkey र तुर्कमेनिस्तान रहेका छन्। नम्बर 17 लिबिया। भौगोलिक आधारमा विश्वको 17औं ठुलो देश चाहिँ लिबिया हो। यस देशको कुल क्षेत्रफल चाहिँ 17,59,540 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा अल्जेरिया, चाड, मिश्र, नाइजर, सुडान आदि रहेका छन्। नम्बर 16 सुडान। भौगोलिक आधारमा विश्वको 16औं ठुलो देश चाहिँ सुडान हो। यस देशको कुल क्षेत्रफल चाहिँ 18,61,464 वर्ग किलोमिटर रहेको छ। सुडान अफ्रिका महादेशमा रहेको छ। यस देशसँग सिमाना जोडिएका छिमेकी देशहरूमध्ये मध्य अफ्रिकी गणतन्त्र, चाड, मिश्र, नाइजर, सुडान, ट्युनिसिया आदि रहेका छन्। नम्बर 15 इन्डोनेसिया। भौगोलिक आधारमा विश्वको 15औं ठुलो देश चाहिँ इन्डोनेसिया हो। यस देशको कुल क्षेत्रफल चाहिँ 19,04,569 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा Timor Leste, Malaysia, Papua New Guinea आदि रहेका छन्। नम्बर 14 मेक्सिको। क्षेत्रफलको आधारमा विश्वको 14औं ठुलो देश चाहिँ मेक्सिको हो। यस देशको कुल क्षेत्रफल चाहिँ 19,64,375 वर्ग किलोमिटर रहेको छ। मेक्सिको उत्तर अमेरिका महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा बेलिज, ग्वाटेमाला, संयुक्त राज्य अमेरिका आदि रहेका छन्। नम्बर 13 साउदी अरबिया। विश्वको 13औं ठुलो देश चाहिँ साउदी अरबिया हो। यस देशको कुल क्षेत्रफल चाहिँ 21,49,690 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा Iraq, Jordan, Kuwait, Oman, Qatar, संयुक्त अरब इमिरेट, यामन आदि रहेका छन्। नम्बर 12 डेनमार्क। भौगोलिक आधारमा विश्वको 12औं ठुलो देश चाहिँ डेनमार्क हो। यस देशको कुल क्षेत्रफल चाहिँ 22,10,573 वर्ग किलोमिटर रहेको छ। यो युरोप महादेशमा अवस्थित रहेको छ। यस देशका छिमेकी देशहरूमा जर्मनी रहेको छ। नम्बर 11 कङ्गो। भौगोलिक आधारमा विश्वको 11औं ठुलो देश चाहिँ कङ्गो हो। यस देशको कुल क्षेत्रफल 23,44,858 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा अङ्गोला, बुरुन्डी, मध्य अफ्रिकी गणतन्त्र, रुवान्डा, दक्षिण सुडान, तान्जानिया, युगान्डा र जाम्बिया गणतन्त्र रहेका छन्। नम्बर 10 अल्जेरिया। भौगोलिक रूपमा विश्वको 10औं ठुलो देश चाहिँ अल्जेरिया हो। यस देशको कुल क्षेत्रफल चाहिँ 23,81,741 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा Libya, Mali, Mauritania, Morocco, Niger, Tunisia, पश्चिम सहारा आदि रहेका छन्। नम्बर 9 कजाकिस्तान। भौगोलिक आधारमा विश्वको 9औं ठुलो देश चाहिँ कजाकिस्तान हो। यस देशको कुल क्षेत्रफल चाहिँ 27,24,900 वर्ग किलोमिटर रहेको छ। यो देशको केही भाग एसिया महादेशमा र केही भाग युरोप महादेशमा रहेको छ। यस देशका छिमेकी देशहरूमा चीन, किर्गिस्तान, रुस, तुर्कमेनिस्तान, उज्बेकिस्तान आदि रहेका छन्। नम्बर 8 अर्जेन्टिना। भौगोलिक आधारमा विश्वको 8औं ठुलो देश चाहिँ अर्जेन्टिना हो। यस देशको कुल क्षेत्रफल चाहिँ 27,80,400 वर्ग किलोमिटर रहेको छ। अर्जेन्टिना दक्षिण अमेरिका महादेशमा अवस्थित रहेको छ। यस देशका छिमेकी देशहरूमा बोलिभिया, ब्राजिल, चिली, पाराग्वे र उरुग्वे रहेका छन्। नम्बर 7 भारत। विश्वको सातौं ठुलो देश चाहिँ भारत हो। यस देशको कुल क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ। भारत एसिया महादेशमा अवस्थित रहेको छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा बङ्गलादेश, भुटान, चीन, म्यानमार, नेपाल, पाकिस्तान रहेका छन्। नम्बर 6 अस्ट्रेलिया। विश्वको छैटौं ठुलो देश चाहिँ अस्ट्रेलिया हो। यस देशको कुल क्षेत्रफल 77,41,220 वर्ग किलोमिटर रहेको छ। यो अस्ट्रेलिया महादेशमा अवस्थित रहेको छ। अस्ट्रेलियालाई एक देश एक महादेश पनि भन्ने गरिन्छ। त्यसैले भौगोलिक रूपमा यस देशको सिमाना कुनै पनि देशसँग जोडिएको छैन। नम्बर 5 ब्राजिल।
विश्वको पाँचौं ठुलो देश चाहिँ ब्राजिल हो। यस देशको कुल क्षेत्रफल चाहिँ 85,15,770 वर्ग किलोमिटर रहेको छ। ब्राजिल दक्षिण अमेरिका महादेशमा रहेको छ। यस देशका सिमाना जोडिएका छिमेकी देशहरूमा Argentina, Bolivia, Colombia, France, Guyana, Paraguay, Peru, Suriname, Uruguay र भेनेजुएला रहेका छन्। नम्बर 4, चीन। क्षेत्रफलको हिसाबमा विश्वको चौथो ठुलो देश चाहिँ चीन हो र जनसङ्ख्याको हिसाबले भने विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको देश पनि चीन हो। यस देशको कुल क्षेत्रफल चाहिँ 95,96,961 वर्ग किलोमिटर रहेको छ। चीन एसिया महादेशमा अवस्थित रहेको छ। चीनसँग सिमाना जोडिएका छिमेकी देशहरूमा Afghanistan, Bhutan, Bharat, Kazakhstan, Kyrgyzstan, Laos, Mongolia, Myanmar, Nepal, उत्तर कोरिया, पाकिस्तान, रुस, ताजिकिस्तान र भियतनामसँग चीनको सिमाना जोडिएको छ। नम्बर 3, संयुक्त राज्य अमेरिका। विश्वको तेस्रो ठुलो देश चाहिँ संयुक्त राज्य अमेरिका हो। यस देशको कुल क्षेत्रफल चाहिँ 98,57,348 वर्ग किलोमिटर रहेको छ। संयुक्त राज्य अमेरिका उत्तर अमेरिका महादेशमा रहेको छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा मेक्सिको र क्यानाडा रहेका छन्। नम्बर 2, क्यानाडा। विश्वको दोस्रो ठुलो देश चाहिँ क्यानाडा हो। यस देशको कुल क्षेत्रफल 99,84,670 वर्ग किलोमिटर रहेको छ। क्यानाडा उत्तर अमेरिका महादेशमा रहेको छ। यस देशसँग सिमाना जोडिएका छिमेकी देशहरूमा संयुक्त राज्य अमेरिका रहेको छ। नम्बर 1, रुस। साथी हो, तपाईहरुलाई थाहा नै छ, रुस विश्वको सबभन्दा ठुलो देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 1,70,98,242 वर्ग किलोमिटर रहेको छ। विशाल क्षेत्रफल भएको रुसको केही भाग एसिया महादेशमा र केही भाग युरोप महादेशमा पर्दछ। रुससँग सिमाना जोडिएका देशहरूमा अजरबैजान, बेलारुस, चीन, Estonia, Finland, Georgia, Kazakhstan, Latvia, Lithuania, Mongolia, उत्तर कोरिया, नर्वे, पोल्यान्ड र युक्रेन रहेका छन्। साथी हो, यी थिए भौगोलिक आधारमा बिश्वका 20 ठुला देशहरु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला।